आज कालेबुङ गो रा मू मो द्वारा दार्जीलिङ गोर्खा पार्वत्य परिषदको सम्झौता दिवस पालन गर्दै डम्बर चोकमा पोस्टरिङ गरिए।
यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन जनाउँदै यहाँहरूमा धेरै शुभकामना बाँड्न चाहन्छौँ। आज विशेष गरेर 22 अगस्त 1988मा दार्जीलिङ गोर्खा पार्वत्य परिषदको एउटा सम्झौता भएको एउटा ऐतिहासिक दिन हो। जसरी मिजो नागाहरूको एकर्ड भएको थियो, त्यस्तै प्रकारले यो गोर्खाहरूको पनि एउटा एकर्ड भएको दिन हो र यसलाई हामीले अति महत्त्वपूर्ण रूपमा मान्न पर्छ। र आजको दिनले सबै हामीलाई ठुलो एउटा सम्मान दिएको अनुभूति गर्छौँ। अनि आजकै यो सम्झौताले गर्दाखेरि भोलि 23 अगस्त 1988मा चाहिँ हामी भारतीय गोर्खा भएर हामीले नागरिकता पाएको दिन हो। र त्यसैले गर्दाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष अतुल्य सुभाष घिसिङ लगायत जसले 1200 शहीदहरूले आफ्नो माटोको मोलको रूपमा जुन बलिदान दिए र उनीहरूप्रति आजको यस महत्त्वपूर्ण दिनको उपलक्ष्यमा उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ, जसको योगदानले गर्दाखेरि तपाईँ हामी एउटा फेरि भारतमा एउटा स्वाभिमानी भएर बाँच्ने हामीले पाएका छौँ। त्यसले गर्दाखेरि ती शहीदहरूको योगदान र बलिदानलाई हामी सम्मान गर्न चाहन्छौँ। र 22 यो अगस्त महिना अति नै महत्त्वपूर्ण छ। हिजो अस्ति मात्र हामीले भारतको 76औँ स्वतन्त्रता दिवस मनायौँ। त्योभन्दा अघिल्लो 14 तारिक अन्तिम आजादीको 75औँ स्वतन्त्रता दिवसको उपलक्ष्यमा हामीले अमृत महोत्सवको रूपमा पनि मानेका थियौँ, मनायौँ र 76औँ मनायौँ। र हिजो अस्ति 20 अगस्तको दिन भाषा दिवस पनि त्यहाँनिर मानियो र भाषामा सबैजना चारैतिर हर्षित र उल्लासित भएको पनि देखियो। र हिजो मात्रै एउटा च्यानलमा मैले हेर्दै थिएँ कि रामसिंह ठाकुर भनेर उहाँको नाममा एउटा जीवनी एउटा किताब निक्लिएको रहेछ र त्यसमा एउटा हिजो त्यहाँनिर देखियो कि रामसिंह ठकुरी थियो कि रामसिंह ठाकुर थियो भन्ने। र जसले लेख्यो उहाँले स्वतन्त्र रूपमा लेखेको कुरोमा हामीले धन्यवाद दिनुपर्छ। र त्यसैको कारणले गर्दाखेरि यो भाषा समितिले अथवा आउने दिनहरूमा भाषालाई कुन रूपमा मान्यताको रूपमा हेर्ने, शुद्धताको कुरोमा हेर्ने हो भनेदेखिलाई एउटा आज गोर्खा एकर्ड भनेर भने जो चाहिँ संविधानमा पनि त्यसले परिभाषित गरेको छ। त्यसैले गर्दाखेरि हामी अब आफ्नो क्षणिक सुखसँग चाहिँ नबाँचेर आउने पिँढीलाई तपाईँहरूले हामीलाई नधिकारोस्, के गरिदियो हाम्रो पुर्खाहरूले भनेर त्यो कुरो चाहिँ फेरि नहोलास् र हामीले चाहिँ अब आउने दिनमा चाहिँ ठोस कार्य गरेको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। अनि हामीलाई विश्वास छ कि जुन चाहिँ बीजेपी सरकारसँग अथवा अहिले केन्द्र सरकारसँग भएको जुन सङ्कल्प पत्रमा एउटा जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर उल्लेख गरेको जुन सङ्कल्प पत्र छन्, त्यो निश्चय नै अब हामीले त्यसलाई जाँच गऱ्यौँ। अब ती जाँच गर्दाखेरि त्यसलाई विश्वास छ कि अहिले वर्तमान सरकार केन्द्र सरकारले चाहिँ निश्चय नै गोर्खाहरूलाई न्याय दिनेछन् भन्ने। किन भनेर भन्दाखेरि यो अब 24 चाहिँ एउटा ठुलो रेड लेभल जस्तै हो र यो रेड लेभललाई पनि जान्न पर्यो। तर हामीलाई विश्वास छ बीजेपी सरकारले अनि वर्तमानमा रहेको एनडिए सरकारले गोर्खाहरूलाई चाहिँ न्याय दिनेछन् भन्ने हामी पुरा विश्वास गर्छौँ अनि माग पनि गर्छौँ। योलाई गम्भीरताको साथमा लिनुहोस्, किनभने प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ कि गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको छ र हामीलाई विश्वास छ। अनि यो माथि चाहिँ केन्द्र सरकार पनि अनि सङ्कल्प पत्रमा लिएको कुरोलाई पनि ध्यानमा राखेर गम्भीर राखेर चाहिँ गोर्खाहरूलाई चाहिँ अब संवैधानिक रूपमा चाहिँ न्याय प्रदान गरेको हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र हामीलाई यही हो हाम्रो माग नै कि अब धेरै भयो हामीले धैर्य गरेर बसेको र यो धैर्यको फल निश्चय नै फेरि अहिले वर्तमान चाहिँ एनडिए सरकारले हामीलाई प्रदान गर्छ भन्ने हामीलाई पुरा विश्वास छ अनि आशा गर्छौँ। र आजको यो 1988मा भएको जुन ऐतिहासिक सम्झौता दिवस थियो र त्यसै ऐतिहासिक दिवसको रूपमा यहाँहरू सबैसँगलाई हामीले संचार जुन एउटा जानकारी गराउनु पायो, यसको निम्ति प्रेस मिडियालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय गोर्खा, जय सुभाष र जय मन घिसिङ।
आगामी 17 सेप्टेम्बरदेखि लंगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनद्वारा लंगुरदाङ गोल्ड कप सुरु गरिने भएको जानकारी आज आयोजक समितिका सभापति श्री भरत राई अनि सहसचिव श्री सनिप सुब्बा साथै प्रमुख सल्लाहकार श्री चन्द्र भण्डारीज्यूले दिएका छन्। उक्त प्रतियोगिताका विजयी दललाई आकर्षक ट्रफी सहित 2 लाख रुपियाँ तथा उपविजयी दललाई ट्रफी सहित 1 लाख रुपियाँ पुरस्कार राखिएको छ।
राम्रो एउटा राम्रै भएर है गरिरहेको छ भनेदेखि अब हामी यो खेलकुद क्षेत्रमा पनि अझ राम्रोसँग तपाईँहरूलाई देखाएर नै अझै हाम्रो गाउँ बस्तीलाई एउटा नयाँ लंगुरदाङ बनाउने प्रयासमा छौँ। त्यसर्थ सम्पूर्ण तपाईँहरू पनि आएर है हाम्रो एउटा यो कमिटीलाई तपाईँहरू उपस्थित भएर जोस अनि जागर दिनुहुन्छ, साथसाथैमा हाम्रो एउटा प्राकृतिक सुन्दरताको पनि तपाईँहरूले एउटा रसपान गरिदिनुहुन्छ भन्ने एउटा आशा साथै तपाईँहरूलाई एउटा न्यानो निवेदन गर्न चाहन्छु।
यो लंगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन जो छ है, यसले अब गेम्सको क्षेत्र बाहेक अरू के केमा काम कुराहरू चाहिँ गर्दै आइरहेको छ?
यो एसोसिएसन चाहिँ हामीले इस्टाब्लिस गरेको चाहिँ 2021मा हो। यहाँनिर यता चाहिँ हामी एउटा सोसियल, विशेष गरेर चाहिँ हामी सामाजिक कार्यमा नै एकदमै लिप्त भएर काम गर्न चाहन्छौँ। किनभने हामीले यो एसोसिएसन हामी एउटा कमिटीको फाइदाको लागि या त आफ्नै एउटा स्वार्थको निम्ति चाहिँ हामीले कदाचि गरेको छैनौँ।
स्वार्थ।
र हामीले चाहिँ यो एसोसिएसनले चाहिँ भोलिको दिनमा विगतमा पनि हामीले एउटा सामाजिक कार्य गर्दै आएका छौँ र भविष्यमा गएर पनि अझ यो बेसी हामी सामाजिक कार्य गर्नेछौँ। र हामीले सोचेका छौँ कि भोलिको दिनमा यो एसोसिएसन राम्रोसँग चले भने हामी जति पनि एउटा पढ्नु नसकेको भाइ बहिनी छ, जसलाई एउटा शिक्षाको आवश्यक छ, त्यो नानीहरूलाई पनि सायद भोलिको दिनमा हामी राम्रो स्कुलमा लाउन सक्छौँ होला है। र जति पनि एउटा हस्पिटलमा एडमिट गर्नु नसक्ने, आफ्नो ट्रिटमेन्ट गराउन नसक्ने जो एकदमै गरिब छ है, र ती गरिब बिमारी दुखीहरूलाई पनि सायद हामी भोलिको दिनमा गएर केही हदसम्म सहयोग गर्छौँ भन्ने चाहिँ हामीले सोचेका छौँ।
तपाईँहरूले कुरा गर्नुहुँदैछ नि है, अब लंगुरदाङ चाहिँ एउटा प्राकृतिक सुन्दरताले भरिभरो जग्गा हो र पर्यटकीय क्षेत्रमा पनि अब अलिकति हामी कामहरू कार्यहरू गरेर लानेछौँ भन्दैछ र यो पर्यटकीय क्षेत्रमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, के छ तपाईँहरूको सोच चाहिँ मेन? अब?
अहिले हामीले चाहिँ के सोचेका छौँ भने यो एकदमै अघि उहाँले भनिहाल्नुभयो, यो पर्यटकीय क्षेत्रमा भोलिको दिनमा हामीले प्रमोट गर्नुपर्ने जग्गा हो। तर यस विषयमा चाहिँ हामीले काम गर्न सकिरहेका छैनौँ है। भोलिको दिनमा हामीले सोचेका छौँ कि त्यहाँनिर एउटा होमस्टेहरू बनाएर है, त्यहाँनिर राम्रोसँग चलाएर बाहिरको टुरिस्टहरू लिएर चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ प्रमोट गर्ने चाहिँ विशेष हामीले सोचेका छौँ। र यो पनि भोलिको दिनमा हामी एउटा कमिटी नै भएर सायद लङ्गुरदाङमा यो टुरिज्मको निम्ति चाहिँ होमस्टेहरू कसरी
नमस्कार, म मणिजम सुब्बा, सेक्रेटरी मजुवा ग्राम पञ्चायत है। साथीभाइहरूले लंगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन गठन गरेर यो पहिलोचोटि फर्स्ट सिजन भनौँ न है, फुटबल खेलाइरहेको छ, जसको प्राइज मनी यहाँले सुनिहाल्नुभयो 2 लाख रुपियाँ र 1 लाख रुपियाँ। साथसाथमा उहाँहरूले जमर्को गरे अनुसार उहाँहरूलाई गाडी भाडा पनि दिने, खानुको व्यवस्था पनि सबै गरेको छ कमिटीले। यो एकदमै सराहनीय काम गर्दैछ उहाँहरूले है। उहाँहरूको एकता त मैले देखेको छु। योभन्दा अगाडि पनि हामीले 2021मा वार्ड म्याच गराएका थियौँ। त्यो वार्ड म्याचमा हामीले उहाँहरूको एकता देखेको छौँ। त्यसले गर्दाखेरि उहाँहरूले पक्का पनि यो फुटबललाई स्तरीय रूपमा सफल गर्छ होला भन्ने मैले आशा गरेको छु। र यो लंगुरदाङ गेम्स एन्ड स्पोर्ट्सले जुन चाहिँ फुटबल गराउँदैछ, यसको तपाईँको सहयोगी सङ्गठनहरूमा मजुवा ग्राम पञ्चायत त भयो भयो नै होइन, साथसाथमा मजुवा ग्राम पञ्चायत खेलकुद सङ्घले पनि यसमा सहभागिता गर्नेछ अथवा यसलाई सहयोग पुर्याउनेछ यो फुटबल म्याचको निम्ति। यहाँहरूको मुखारवृन्दबाट सुन्नुभयो है। एउटा के अब टुरिज्मले भरिएको जग्गा भएकोले एकदम सुन्दर जग्गा छ। अहिले तपाईँको स्विजरल्यान्डको जस्तो बाटो भएको जग्गा चाहिँ कहाँ छ भन्दा चाहिँ लङ्गुरदाङमै छ। चिल्लो न चिल्लो परेको बाटो, तपाईँहरूलाई कुनै प्रकारको आउँदाखेरि असुविधा हुँदैन। तपाईँहरू दर्शक भएर आउँदा पनि खेलाडी भएर आउँदाखेरि पनि कुनै प्रकारको असुविधा हुँदैन। एकदमै राम्रो जग्गा छ र हामीले ग्राम पञ्चायतले पनि सोचिरहेको छौँ है, यसको सम्वर्धन र संरक्षण गर्ने कुराहरू सोचिराखेको छौँ। र अहिले गएर जुन चाहिँ लंगुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन गठन भएको छ, उहाँहरूले सामाजिक कार्यहरू सबै गर्ने भन्दैछ होइन। यसमा हामी लागि परेर ग्राम पञ्चायतले पनि सघाउनेछौँ र गर्दैछौँ। यसलाई हामीले 2020को रूपमा नहेरौँ होइन, यसलाई हामीले टेस्टको रूपमा हेरेर लामो खेल्ने तरिकाले गर्दै जाने म यहाँहरूलाई सुझाव पनि राख्न चाहन्छु। र अर्को एउटा जानकारी पनि के गराउन चाहन्छु भन्दाखेरि सोही दिन 17 तारिक सेप्टेम्बरमा जुन चाहिँ फुटबलको ओपनिङ छ हाम्रो, सोही दिनदेखि लङ्गुरदाङमा साप्ताहिक हाट पनि लगाउने हामीले जमर्को गरेको छौँ। यसको पनि तपाईँको रूपरेखा सबै तयार पारिसकेका छौँ है। र उहाँहरूकै जमर्कोमा Games and Sports, Langurdang Games and स्पोर्ट्सकै आयोजनामा उहाँहरूकै सक्रियतामा यो हाट पनि लगाउने हामीले जमर्को गरेको छौँ। र सबैलाई निवेदन छ है, एउटा फुटबल टिमलाई त सबै उहाँहरूले आमन्त्रण गरिसक्नु भएको छ र साधारण दर्शकहरूलाई पनि मजो ग्राम पञ्चायतको तर्फबाट पनि हामी यहाँहरूलाई welcome गर्न चाहन्छौँ। एकदमै राम्रो जग्गा छ, बाटोघाटो एकदमै राम्रो छ, तपाईँलाई कुनै प्रकारको असुविधा हुँदैन भन्दै उक्त फर्स्ट सिजनको हाम्रो
नमस्ते। विशेष गरेर माफी पाऊँ। विशेष गरेर हाम्रो यो जग्गामा प्रचलित एउटा टिम जुन चाहिँ पहिला विगतमा त बिएफसी भनेर खेलाइन्थ्यो, तर अहिले विशेष गरेर उहाँले आफ्नै विचारले हामीमाझ उहाँले विचार राख्नुभएछ र उहाँले भन्नुभएछ योपालि बिएफसी नगरेर उहाँले केएफसी कैजले फुटबल क्लब भनेर उहाँले एउटा नयाँ नाम दिनुभएको छ। मोक्तान, जो मोक्तान कन्स्ट्रक्सन, उहाँ पनि एउटा हाम्रो टिम छोडेको कारणले गर्दा विशेष गरेर माफी पाऊँ है, उहाँलाई पनि हामी हाम्रो यो फर्स्ट सिजन गोल्ड कपमा उहाँलाई पनि समावेश गरेका छौँ।
कन्स्ट्रक्सन।